रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युद्धग्रस्त कुर्स्क क्षेत्रको भ्रमण गरेका छन्। रुस युक्रेन युद्ध सुरु भएपछि कुर्स्कमा पुटिनको यो पहिलो भ्रमण हो। अमेरिकासँग भएको वार्तामा युक्रेन एक महिने युद्धविरामका लागि सहमत भएसँगै पुटिनले युद्धग्रस्त कुर्स्कको अप्रत्याशित भ्रमण गरेका हुन्। उनी सैन्य पोसाकमा देखिएका छन्। रुसका प्रमुख जनरल स्टाफले यस क्षेत्रको 1100 वर्ग किलोमिटर भूमि युक्रेनी कब्जाबाट मुक्त भएको बताएका छन्। रुसी मिडियाका अनुसार भ्रमणको क्रममा पुटिनले आफ्नो सेनालाई कुर्स्क क्षेत्रलाई पूर्ण रूपमा मुक्त गर्न आग्रह गरेका छन्। युक्रेनले अगस्त 2024मा रुसको कुर्स्क क्षेत्र कब्जा गरेको थियो। त्यसपछि रुसले त्यहाँबाट हजारौं मानिसहरूलाई बाहिर निकालेको थियो। हालै रुसले कुर्स्क क्षेत्रमा आफ्नो भूमि फिर्ता लिइरहेको रिपोर्टहरू बाहिर आएका छन्। पुटिनले कुर्स्कबाट युक्रेनी सेनालाई धपाउने रुसको अभियान अन्तिम चरणमा प्रवेश गरेको पनि बताएको रुसको सरकारी संस्था तासले जनाएको छ। सेनाको पोसाकमा देखिएका पुटिनको यस भ्रमणलाई अमेरिकाले युक्रेनसँग गरेको युद्धविरामको सहमति नमानेको अर्थमा हेरिएको छ। पुटिनले अमेरिका र युक्रेन बीच युद्धविराम गर्न सहमति भएको केही घण्टापछि नै कुर्स्क क्षेत्रमा सेनाको पोसाकसहित भ्रमणमा पुटिन पुगेका थिए। पुटिनको कुर्स्कको भ्रमणले व्हाइट हाउसको पक्षमा आफूलाई फिर्ता ल्याउन युक्रेनको पीआर सफलताबाट ध्यान विचलित गरेको देखिएको छ। अहिले विश्वले नै रुसले अमेरिकाको मध्यस्थतामा गरेको युद्धविरामका शर्तहरू स्वीकार गर्छ कि गर्दैन भनेर जान्न पर्खिरहेको बेला पुटिनको यस भ्रमणले थप अन्यलता बढाएको छ। एकातिर युक्रेन युद्धको अन्त्यका लागि अमेरिकी प्रतिनिधिमण्डल युक्रेनसँगको वार्ताको सन्देश लिएर मस्को पुग्ने क्रममा रहेका छन् भने अर्कोतिर अमेरिकाले वार्तापछि यसअघि युक्रेनलाई रोकेका सैन्य सहयोगलाई निरन्तरता दिन सुरु गरिसकेको छ। त्यसैगरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविरामको प्रस्तावलाई रुसले अस्वीकार गरेमा ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी पनि दिइरहेका छन्। यसैबीच यता गाजामा भने ट्रम्प आफ्नो प्रस्तावबाट पछाडि सरेका छन्। ट्रम्प प्यालेस्टाइनीहरूलाई गाजाबाट हटाउने प्रस्तावबाट पछि हटेका हुन्। व्हाइट हाउसमा पत्रकारहरूले सोधेको प्रश्नको जवाब दिँदै उनले गाजाबाट कसैलाई ननिकालिने बताएका हुन्। यसअघि ट्रम्पले बेन्जामिन नेतन्याहुसँगको भेटपछि गाजा अमेरिकाले नियन्त्रण गर्ने र त्यसलाई सुन्दर सहरका रूपमा विकास गर्ने बताएका थिए, जसलाई इजरायलले पनि समर्थन गरेको थियो। तर बुधबार भने ट्रम्पले कुनै पनि प्यालेस्टाइनीलाई गाजाबाट हटाउँदैन। ट्रम्पको यो पछिल्लो भनाइको हमासले स्वागत गरेको छ। यदि अमेरिकी राष्ट्रपति ट्रम्पको अभिव्यक्तिले गाजाका जनतालाई विस्थापित गर्ने कुरा फिर्ता लिएको जनाउँछ भने हामी त्यसको स्वागत गर्छौं, हमासका प्रवक्ता हाजिम कासिम लेभले भनेका छन्। ट्रम्पको सो अभिव्यक्ति अरब मुलुकका विदेश मन्त्रीहरूले पनि मध्यपूर्वका लागि अमेरिकी दूत स्टिभ विटकोफसँग बुधबार कतारमा गरेको वार्तापछि आएको हो। सो वार्तामा Qatar, Jordan, Egypt, Saudi Arab, UAE लगायतका विदेश मन्त्री सहभागी थिए।